Bonjour champions, hello champions, welcome to our new video. आज हामी डे 6 अफ कन्टिन्युअस फ्रेन्च लर्निङमा छौँ र अनि आज हामीले पढ्नेछौँ बेसिक भर्ब्स। आजबाट हामीले भर्ब्स सुरु गरेका छौँ र अनि आज चाहिँ हामीले सुरुमा एत्र र आब्वा भर्ब्सको बारेमा पढ्नेछौँ। I hope तपाईँहरूले इन्जोय गरिरहनु भएको छ होला, सिकिरहनु भएको छ होला। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरेर मलाई इन्करेज गर्न सक्नुहुन्छ। त्यो कुराले मलाई अझ अझ धेरै मोटिभेट मिल्छ कि तपाईँहरूको लागि म धेरैभन्दा धेरै कन्टेन्ट बनाऊँ, एकदमै धेरै पढाउन सकौँ। ढिला नगरी सुरु गरौँ। सेपाक्ति। एत्र र आब्वा भर्ब आधारभूत भर्बहरू हुन् र त्यसैले सुरुमा हामीले यसको कन्जुगेसन भन्ने हुन्छ, जुन चाहिँ आज हामीले हेर्न खोजेको भनेको प्रेजेन्ट टेन्समा छ। र अनि यसको कन्जुगेसन भनेको चाहिँ जसरी हाम्रो नेपालीमा चाहिँ स्त्री अनुसार स्त्रीलिङ्ग, पुल्लिङ्ग अनि एकवचन, बहुवचन जसरी मिलाउँथ्यौँ भर्बहरूलाई। फर इक्जाम्पल खानु भन्ने भर्बलाई हामीले कसरी गर्थ्यौँ त भन्दा खानु भन्ने भर्बलाई हामीले स्त्री अनुसार खाई बनाउँथ्यौँ। पुनः अब नाउन अनुसार जस्तो मैले खाएँ हुन्थ्यो होला, मैले खान्छु हुन्थ्यो, तैँले खाइस् हुन्थ्यो, तपाईँले खानुभयो हुन्थ्यो, अनि उसले खायो। अनि भर्बहरूलाई नाउनको आधारमा चेन्ज गर्दैछौँ हामीले। र अनि यो चाहिँ प्रेजेन्ट टेन्समा हेर्दैछौँ। प्रेजेन्ट टेन्समा जानेपछि अनि अरूमा चाहिँ हामी त्यसैमा इँटा थप्दै गए जसरी गर्ने हो। सुरुमा चाहिँ हामीले प्रेजेन्ट टेन्समा जान्नु पर्यो। त्यसको लागि अब मैले खाएँ, तैँले खाइस्, उसले खायो यसरी भनिन्थ्यो भने अब चाहिँ हामीले के गर्नु पर्यो त त्यसरी नै गर्नु पर्यो। र त्यसको लागि आज हामीले पढ्न खोजेको फर्स्ट भर्ब छ एत्र र आब्वा। तिनीहरू चाहिँ अरू धेरै कुरा फ्रेन्च ग्रामरको लागि चाहिँ आधारभूत शिला हो। तिनीहरू बिना अरू टेन्सहरू बनाउनै सक्दैनौँ। फर इक्जाम्पल पासे कम्पोजे भनेको चाहिँ एउटा पास्ट टेन्सको फर्म हो, जुन बनाउनको लागि हामीलाई एत्र र आब्वा चाहिन्छ। त्यसैले सुरु गरौँ एत्र र आब्वा। एत्र भनेको टु बी हो। इङ्ग्लिसको is MR सँग चाहिँ कन्भर्ट गर्न मिल्छ, ट्रान्सलेट गर्न मिल्छ is MR सँग। टु बी भर्ब हो यो चाहिँ। अनि अब यसलाई चाहिँ यो जुन अर्डर छ नि, अर्डर यो नाउन लेख्ने, प्रोनाउन लेख्ने, जु, तु, इल, एल, ओन, नु, भु, एल्स, इल्स, एल्स, यो कुराहरू चाहिँ यसरी नै लेख्नु होला। यही अर्डरमा भयो भने चाहिँ किनभने सबैले यही अर्डर फलो गर्छन्, त्यसले गर्दाखेरि पछि पछि चाहिँ सिधै बुझ्न सजिलो हुन्छ। जु भनेको म र प्रोनाउन्स गर्दाखेरि चाहिँ अलिकति जेलाई जी भनिन्छ र इलाई अ जस्तो प्रोनाउन्स गरिन्छ, त्यही भएर ज भयो यो चाहिँ। अब जु भनेर भन्छु मैले चाहिँ, तर जु एक्ज्याक्टली जु चाहिँ होइन, जु होइन, जु, जुमा पेल भने जस्तो जु, जसुई। अब जु अथवा ज प्रोनाउन्स हुन्छ। यसलाई त्यो भन्ने, तु अथवा त्यो, इल, इल, एल, ओ अथवा ओन भन्ने, र ठ्याक्कै चाहिँ ओन भनेर पुरै प्रोनाउन्स हुँदैन, ओ। यसलाई नु भन्ने, नु, यो सले नु स हुँदैन, भू भन्ने, भू, यसलाई इल्स भन्ने अथवा इल नै भनिन्छ, स चाहिँ त्यति प्रोनाउन्स हुँदैन, इल एल नभए चाहिँ इल्स एल्स पनि भन्दा हुन्छ। यहाँ तिमी स चाहिँ थोरै लिएर आउँदा हुन्छ, इल्स एल्स अथवा इल एल। सुरुमा चाहिँ हामीलाई बुझ्नलाई अथवा हामीले छुट्याउनलाई सजिलोको लागि इल्स एल्स नै भनेर प्रोनाउन्स गर्थेँ मैले चाहिँ, नभए एक्चुअल प्रोनाउन्सिएसनमा चाहिँ यास प्रोनाउन्स हुँदैन। सो अब यो अनुसारले सुरुमा यो प्रोनाउनहरू थाहा भइसकेपछि अब चाहिँ एत्र भर्बलाई गरौँ। फ्रेन्चमा भर्बहरू तीन प्रकारका छन् अथवा तीनवटा क्याटेगोरीमा छुट्याइएको छ। फर्स्टलाई फर्स्ट ग्रुपको भर्ब भन्छ, जुन चाहिँ इआरबाट इन्ड हुन्छ, त्यो हामीले अझै हेर्नेछौँ अरू जनरल भर्बहरूको कन्जुगेसनमा। सेकेन्ड भर्बहरू आइआरबाट इन्ड हुने भनिन्छ, तर तिनीहरू पनि अलि इरेगुलर भयो। अहिलेलाई बुझ्दाखेरि चाहिँ रेगुलर र इरेगुलर भनेर बुझ्नुभयो भने सजिलो हुन्छ। भर्बहरू तीनवटा क्याटेगोरीमा राखिन्छ, तर पनि उनीहरू रेगुलर र इरेगुलर भर्बहरू छन्। अनि रेगुलर भनेको यसरी कन्जुगेट गर्न सजिलो हुन्छ अथवा रुल फलो गर्छ, रुल फलो गर्दैन त्यसलाई हामी इरेगुलर भर्ब भन्छौँ। जसमध्येको एत्र पनि आफैमा इरेगुलर भर्ब छ, जसले गर्दा यसले रुल फलो गर्दैन। अब रुल भन्न खोजेको सर्टेन ग्रुपको फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुपको भर्बहरूलाई कन्जुगेट गर्ने एउटा तरिका छ। जुमा के थप्ने, तुमा के थप्ने, के हटाउने भन्ने छ, त्यसलाई गरिन्छ, त्यो हामीले डिटेलमा हेर्नेछौँ। र अनि अहिलेको लागि इको माथि लगाएको यो टोपीलाई पनि ख्याल नगर्नु होला। अब चाहिँ जुसँग एत्रको गर्दाखेरि जु सुई हुन्छ। सुई प्रोनाउन्स गर्ने बेलामा सुई मात्र भन्ने, यो पछाडिको स चाहिँ प्रोनाउन्स नगर्ने, जसुई। तु ए हुन्छ, तु ए, यसलाई चाहिँ प्रोनाउन्स गर्दा ए भन्ने। इल एल ओनको लागि अब यो भनेको के हो भन्दा जु भनेको म भयो, तु भनेको त भयो।
त तिमी। अनि इल एल ओन भनेको ऊ, उनी र हामी हो, ट्याक्कै यसरी नै हो यो। इल भनेको ही हो अथवा ऊ भनेर भनेको हामीले केटालाई भनेको, एल भनेको केटीलाई र ओन भनेको हामी अथवा एक भन्ने बुझिन्छ। जस्तो एकले यस्तो गर्नु हुँदैन भनेर यसरी इन्डाइरेक्टली बुझाउनु पर्यो भन्नु पर्यो भने एक भनिन्छ, नभए नर्मल्ली ओन भने हामी पनि हुन्छ। र अनि नु भनेको हामी भयो, यो चाहिँ फर्मल हामी। अनि भू भनेको जस्तो विदेशीहरू नेपाल जानुभयो भने जसलाई पनि नमस्ते तपाईँ हजुर भन्नुहुन्छ नि, त तिमी भनेर भन्नुहुन्न नि, किनभने अब त्यो चित्त दुख्ला अथवा केही भन्ला भनेर भने जस्तै, त्यस्तै यतातिर पनि भू भनेको तपाईँ हो है, भू भनेको तपाईँ हजुर भनेको जस्तो भयो। अनि भू चाहिँ फर्मल हो, भू फर्मल तिमी अथवा फर्मलमा प्रयोग हुन्छ। र इल्स एल्स भनेको ऊहरू उनीहरू भने जस्तो हो। यो चाहिँ अब मास्कुलाको लागि भयो, यो चाहिँ फेमिनाको लागि हरू बुझाउनलाई। र अर्को एउटा कुरा चाहिँ यदि दुईजनै मिक्स छन्, केटा र केटी मास्कुला र फेमिना मिक्स छन् भने पनि त्यति बेला इल्स प्रयोग गर्ने। र अनि यो भन्न खोजेको 20 जना केटी र एकजना केटा मात्रै भयो भने पनि इल्स नै प्रयोग गर्ने, र अनि सबै केटीहरू मात्रै भयो भने मात्रै एल्स प्रयोग गर्ने। एल्स चाहिँ सबै केटीहरू हुँदाखेरि मात्रै प्रयोग गर्छौँ हामीले। यति कुरा जानिसकेपछि अब सुरु गरौँ। जु सुई भयो, ज सुई, ज सुईको म छु टाइपको भयो यो चाहिँ। तु ए भनेको त छ अथवा त हो टाइपको भयो। तु ए इतुद्यन्त भनेको are you student भने जस्तो भयो अथवा you are student भन्न मिल्यो। हामीले क्वेसन सोध्न पनि सिक्नेछौँ अलि पछाडि। इल एल ओन मा चाहिँ इएसटी लाग्छ, त्यो भनेको इल ए एल ए ओन ए, त्यो भने he is भनेको जस्तो भयो। र अनि नुमा नु सोम, यो चाहिँ याद गर्नुपर्छ सुरुमा है। नु सोम भनेको हामीहरू छौँ टाइपको भयो, भू एत भयो यो चाहिँ। अनि अर्को रमाइलो कुरा छ फ्रेन्च ल्याङ्ग्वेजमा, जसरी हाम्रो स्याङ्जाली भाषा भनिन्छ नि, क्यारी छौ बा भने जस्तो बागलुङ्गे भाषा, त्यो अलिकति लसक पारेर बोल्छौँ नि हामी दुई चारवटा शब्दहरूलाई एकैचोटि पारेर क्यारी छौ। त्यस्तै फ्रेन्चमा चाहिँ यदि एउटा कन्सोनेन्ट त्यति धेरै प्रोनाउन्स नहुने कन्सोनेन्ट यो शब्दको सबैभन्दा लास्टको अक्षर हो र अनि अर्को शब्दको पहिलो अक्षर चाहिँ भोवेल छ भने यो दुईवटालाई जोडेर बोलिन्छ र यो प्रोसेसलाई चाहिँ लिएजो भनिन्छ। त्यो लिएजो गरेर बोल्नुपर्ने हुन्छ। त्यस्तै यहाँ हेर्नुभयो भने भूको यास र अनि एतको इ चाहिँ जोड्दाखेरि हामीले के गर्छौँ त भुजेत भन्छौँ, भुजेत भन्छौँ। त्यही भएर यो चाहिँ के भयो त भू एत नभएर भू जेत हुन जान्छ, भू जेत हुन जान्छ। अनि इल्स एल्समा चाहिँ सो हुन्छ, जसुई तु ए इल एल ओन ए नु सम भू जेत इल्स एल सो, यसरी गरिन्छ। यो चाहिँ एकदमै बेसिक फर्म हो है, एकदमै चाहिरहने कुरा हो, यसमा एकदमै ध्यान दिनु होला। यो थियो हाम्रो यत्र भवको। त्यस्तै गरी अब अर्को भव छ आभुवा, त्यो पनि हेरिहालौँ, त्यसपछि हामीले इक्जाम्पल हेर्नेछौँ। आभुवाको मिनिङ चाहिँ टु have भन्ने हुन्छ। कन्जुगेसन गरेर हेरौँ। जुमा एआई लाग्छ, तुमा ए यास हुन्छ, ओन इल एल ओनमा आ हुन्छ, नुमा आ भो हुन्छ, भुमा आभे हुन्छ र इल्स एल्समा ओ हुन्छ। लिएजो चाहिँ बोल्दाखेरिमा गर्ने भयो है। जस्तो अघि मैले भने तपाईहरुलाई भुमा एत लाग्दाखेरि हामीले यहाँ केही पनि हटाउँदैनौँ, यो लेख्दा यसरी नै लेखिन्छ, सबै कुरा यसरी नै हुन्छ, तर बोल्दाखेरि यो दुईटालाई जोडेर बोल्नु पर्छ। यो कुरालाई हामीले ज भनेका थियौँ, भुजेत भनेका थियौँ, यो प्रोसेसलाई हामीले भनेका थियौँ लिएजो। यस्तै गरी अर्को एउटा कन्सेप्ट के छ भने यदि दुईवटा वर्डहरू सँगै हुँदा, अझ स्पेसली नाउन प्रोनाउनहरू चाहिँ सँगै हुँदाखेरि त्यसको पछिल्लो शब्द भोवेल हो र यो वर्डको पनि अघिल्लो शब्द चाहिँ अघिल्लो लेटर चाहिँ भोवेल हो भने यो भोवेल डिसमिस हुन्छ र यो प्रोसेसलाई भनिन्छ एलिजन। त यहाँ हेर्नुभयो भने यो पनि ई छ र यहाँ ए छ, दुईवटै भोवेल हो र यो दुईवटै भोवेल हो भने यो ई चाहिँ अब उड्छ र यसलाई हामीले यसरी भन्छौँ जे भन्छौँ। तु आमा चाहिँ त्यो चेन्ज हुँदैन फेरि है, अब यो कुनैमा गरेका छन् कुनैमा गरेका छैनन्। तु आमा चाहिँ ता गराएको छैनन्, मैले गीतको लिरिक्सहरूमा चाहिँ देखेको थिएँ तर त्यसरी सबै फर्मल्ली चाहिँ गर्दैनन्, तु आ नै हुन्छ। इल एल ओनमा पनि भइ नै हाल्यो। अनि नु जाबो, अब यसमा चाहिँ के हुने भयो त यास र ए मिलेर ज प्रोनाउन्स हुन्छ, त्यही भएर यो चाहिँ नु जाबो भयो, यो जे भयो, मैले यहाँ लेखिदिएँ जे तु आ इल एल ओन आ। पहिला मैले एउटा इक्जाम्पल मात्र दिएँ। अनि प्रोनाउन्सिएसनमा यो यास चाहिँ प्रोनाउन्स हुँदैन, त्यही भएर तु आ सुन्दाखेरि उस्तै नै सुनिन्छ है। अनि नु जाबो, नु जाबो यो ओयानएस को पनि यास चाहिँ प्रोनाउन्स हुँदैन फेरि, तर पछाडि अझै अर्को केही आउने रहेछ भने लिएजो चाहिँ हुन सक्छ। भुजाभे अनि इल्स एल्स। अब यहाँ पनि हेर्नुभयो भने यो यास र यो यास अघि नै हामीले प्रोनाउन्स गरेका थिएनौँ, यहाँ थियौँ हामीले प्रोनाउन्स गरेका थिएनौँ, तर अब यहाँ चाहिँ योसँग मिल्न जान्छ र अनि जोको प्रोनाउन्स हुन्छ, त्यही भएर इल जो एल जो यसरी चाहिँ प्रोनाउन्स गरिन्छ हामीले, इल जो र एल जो यसरी हुन्छ। यो लिएजो र एलिजियोमा चाहिँ मैले एउटा छुट्टै भिडियो बनाउने छु जसले गर्दा तपाईँलाई आइडिया हुन्छ। सुरु सुरुमा चाहिँ हामी कन्फ्युज हुन्छौँ कि कति बेला जोड्ने, कति बेला नजोड्ने। तर यो अब मोस्टली युज भइरहने ठाउँमा चाहिँ जोड्नु पर्यो, जोड्नै पर्ने ठाउँमा नभए चाहिँ त्यति धेरै उस चाहिँ हुँदैन। यो भाषालाई लचकता दिनको लागि बनाइएको। अब चाहिँ हेरौँ यो दुईवटै भर्बहरूसँग एक्सप्रेस गरिने एक्सप्रेसनहरू अथवा यो दुईवटा प्रयोग गरिने एक्सप्रेसनहरू चाहिँ के फरक फरक छन्, त्यसमा कसरी गर्ने भनेर हेरौँ। यत्र भर्ब चाहिँ अलिकति फरक तरिकामा प्रयोग गरिन्छ, त्यस्तै गरी आबुवा भर्ब फरक तरिकामा प्रयोग गरिन्छ। त्यही भएर जस्तो एकदमै धेरै एक्सप्रेसन युज गरिने भनेको फतिगे, टायर्ड भन्दाखेरि जसै फातिगे भनिन्छ, जे फातिगे हुँदैन, फातिगे हुन्छ। यदि केटाले भन्यो भने, केटीले भन्यो भने यसरी गर्ने, नभए जसै फातिगे भयो। अनि यस्तै गरी अनफर्मे भनेको टु बी इन सेप हो, फिट हुनु। अब जसुई अनफर्मे भन्न मिल्यो। मालादे भनेको सिक हो, टु बी सिक अथवा सिक। इल ए मालाद, इल ए मालाद भन्यो भने he is sick भयो, il est malade, he is sick भयो। चाहिँ यो I am tired र अनि यो पनि I am in shape, I am fit or I am in shape। यस्तै गरी अक्युपे भनेको बिजी हुनु, यो भनेको बिजी हुनु। अब म चाहिँ दिनभरि काम गरेर बिजी छु भने कसैले मलाई बाहिर जान मिल्छ, जान्छस् भनेर सोध्यो भने नो, जसै अक्युपे भन्न मिल्यो अथवा इले अक्युपे भन्न मिल्यो, जसै occupé। Okay, I am busy. Stressé भनेको पनि स्ट्रेस्ड हुनु हो है, tu es stressé, you are stressed। अनि अन होताक भनेको लेट हुनु हो, टु बी लेट। अब इल ए अन होताक भन्दाखेरि he is late हुने भयो। यसलाई कसरी पढ्ने, होताक भनेको he is late भयो यो चाहिँ। अनि गएर त्रिस्त, त्रिस्त भनेको स्याड हो, to be sad, tu es triste, you are sad। Content, je suis content अथवा यो भनेको ह्याप्पी, कन्टन्ट भनेको ह्याप्पी, जसुई कन्टन्ट, तुए कन्टन्ट। अनि गएर अन एडभान्स भनेको to be in advance. Libre भनेको टु बी फ्री हो, यो भनेको अघि अक्युपाईको अपोजिट भयो, I am libre, I am free। यसरी प्रयोग गरिन्छ यत्र भर्ब। अब हामीले आबुवा भर्ब हेरौँ। आबुवा भर्बको पनि प्रयोग गर्ने तरिकाहरू छुट्टै नै छन्। जस्तो सुरुमा सबैभन्दा धेरै र अनि सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको आबुवा चाहिँ आफ्नो उमेर बताउनको लागि हुन्छ। म यति वर्षको छु भन्दा I am 21 years old भनिन्छ होला। इक्जाम्पल इङ्ग्लिसमा चाहिँ I am 21 years old भनिन्थ्यो भने यही कुरा फ्रेन्चमा जे भान्ते आ हुन्छ। यो भनेको I have 21 years भनेको टाइपको भयो लिटरली ट्रान्सलेट गर्दा, तर भन्न खोजेको चाहिँ I am 21 years old नै हो। सोफ भनेको हट हुनु अथवा गर्मी हुनु, फुवा भनेको कोल्ड हुनु अथवा जाडो हुनु, फुवा बोल्दाखेरि फुवा भन्ने। सो रेजो भनेको राइट भयो। अनि यस्तै गरी तख्त भनेको रङ, खा भनेको खा बोल्दाखेरि खा भन्ने, यो चाहिँ भोक लाग्नु भयो, हङ्ग्री। स्वाप भनेको स्वाप तिर्खा भयो, तिर्खा प्यास। सोमेई भन्छ यसलाई, सोमेई, सोमेई, यो भनेको स्लिपी भयो। बेज्वा द भनेको चाहिँ I need something भनेको हो। Do you need something अथवा you need something भनेर सोध्नु पर्यो भने तु आ बेज्वा द केल्क सोज भन्न मिल्छ। यो भन्यो भने you need something भनेको बेज्वा द, यसरी बेज्वा द प्रयोग गर्नु पर्यो भने आबुवा भव प्रयोग गर्नुपर्छ। इल आ बेज्वा द भनेर यसरी भनिन्छ बेज्वा। अब यहाँ जको प्रोनाउन्स किन भयो अरे बेज्वा, बेज्वा ज्वा किन भयो भने यास चाहिँ दुईवटा भोइलको बिचमा छ। यो एकदमै ह्यान्डी, एकदमै काम लागिरहने प्रकारको चाहिँ ट्रिक्स हो, केही कुराको निड हुनु। अन्विद भनेको एकदमै चाह गर्नु, एकदमै त्यो भित्रै हृदयदेखि चाह गर्नुलाई चाहिँ अन्विद भनिन्छ। पख्द भनेको डराउनु, स्केयर्ड अफ अर फियर्ड हो यो। दुला सन्स भनेको टु have lock हो यो, लक्की हुनु। अनि एज बताउने कुरा मैले भनि नै हालेँ। यसरी हामीले आबु अबब युज गरेर भन्न सक्छौँ। अरू नर्मल्ली जस्तो I have a house भन्नलाई जे उन मेजो भन्न मिल्यो। यसरी अरू नर्मल कुरामा त हुने नै भयो, अरू एक्सप्रेसिभ कुराहरूमा पनि हामीले आबुवा प्रयोग गर्छौँ। यी कुराहरूको लागि चाहिँ आबुवा नै प्रयोग गर्नुपर्छ। जस्तो I am sleepy भन्नु पर्यो भने जे सोमेई भन्नु पर्यो, जे सोमेई भन्नु पर्यो। यो भनेको चाहिँ I am sleepy भयो। फिल्महरू हेर्दा यताउता हेर्दाखेरि एकदमै सुनिने भनेको तु आ रेजो भन्छ। यो भनेको you are right भनेर भन्नु पर्यो भने चाहिँ, you are right भनेर भन्नु पर्यो भने तु आ रेजो भन्छौँ। You have point अथवा you have right भनेको you are right, तैँले भनेको कुरा सही हो। अनि you are रङ भन्नु पर्यो भने जसुई देजोले मे तु आ त। यो भनेको चाहिँ I am sorry but You are wrong भनेको त यत्तिकै you are wrong भन्दैनन्, पहिला अपोलोजाइज गर्छन् र अनि भन्छन् je suis désolé mais tu as tort भनेको I am sorry but you are wrong भनेको हो। यसरी हामीले avoir र être भर्बको प्रयोग गर्छौँ र अनि avoir र être verb भनेको चाहिँ फ्रेन्च ग्रामरको लागि एकदमै फाउन्डेसनल हो। त्यसैले यो एकदमै धेरै प्र्याक्टिस गर्नुहोला, जति सक्दो धेरै प्र्याक्टिस गर्नुहोला। कन्जुगेसन त चुट्की बजाएर आउने हुनुपर्छ, अनि बल्ल हामीले अगाडिको भर्बहरू सिक्नेछौँ। पछि हामीले पासे कम्पोजे हेर्नेछौँ, अझ अरू आमपाखफे अरू कुराहरू हेर्नेछौँ। त्यति बेला हामीले थाहा पाउनेछौँ कि être र avoir भनेको जहिले पनि फाउन्डेसनको रूपमा काम गर्छ। यो सँगसँगै कमेन्टमा लेख्नुहोला you are a student, I am a student, अनि गएर I am a Nepali, I am a Nepali भन्नलाई पनि नेपालिज भन्नलाई पनि je suis Nepalese हुन्छ। अनि गएर यस्तै गरी I have a two brothers भन्नलाई लेख्न ट्राई गर्नुहोला, j'ai deux frères हुन्छ। अनि गएर त्यो बनाउँदाखेरि प्लुरल बनाउनु होला। यसरी être र avoir practice गर्नुहोस्। नेक्स्ट भिडियोमा हामीले कुरा गर्नेछौँ लिएजो र एलिजियनको बारेमा, अलि विस्तृतमा कुरा गर्नेछौँ। त्यसपछि हामीले अरू बेसिक भर्बहरू अझ हेर्दै जानेछौँ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला, मोटिभेसन मिल्छ मलाई अझ धेरै भिडियो बनाउनको लागि। अनि साथीभाइहरूलाई सेयर गर्नुहोला। फ्रेन्च दिनका दिन सिक्दै जानुहोस्। Bonjour, au revoir, au revoir, à bientôt, à bientôt.